बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813018085, 9810237227।
नेपालीहरूको शान्ति सुरक्षाप्रति, प्रहरी प्रशासनप्रति भने चाहिँ यो विश्वास घट्दै गएको छ। एउटा घटना हुन्छ, त्यो घटनाको डेथमा गएर चाहिँ यसले चाहिँ घटाएको हो यो घटना, यसलाई सजाय भयो भन्ने कुराहरूको हामीले कहिले पनि समाचार सुन्न पाउँदैनौँ। देशमा चर्चित भएका, भाइरल भएका हत्याकाण्डहरू, भाइरल भएका ती घटनाहरूमा दोषीलाई कारवाही भएको छैन भनेपछि त यहाँ त मान्छेलाई मान्छे मार्न कति सजिलो भइरहेको छ। हामी परिवारमै सुरक्षित छैनौँ, परिवारभित्रै कलह छ। तपाईँ परिवार एक हुनुभयो भने दुश्मनसँग पनि लड्न सक्नुहुन्छ। परिवारभित्रै चाहिँ टुटफुट छ भने दुश्मनले तपाईँलाई चाँडै नै टुक्राउन सक्छ। मेरो परिवार किन मासियो, मेरो परिवारलाई कसले मास्यो, मान्छेले किन मान्छे मार्छ, यो हाम्रो देशको इतिहासले नै हत्यारालाई सजाय दिन सकेको छैन। चाहे त्यो मदन भण्डारीको हत्या प्रकरण होस् अथवा चाहिँ राजदरबार हत्याकाण्ड, कसैको हात गुम्यो, कसैको खुट्टा गुम्यो, कसैको आँखा छैन, कोही अपाङ्गता भएका छन् व्यक्ति, उहाँहरूको दुःखमा दुखी हुँदै उहाँहरूलाई कसरी सहयोग जुटाउने भनेर अगाडि बढ्छौँ। तर यहाँ त मान्छेले मान्छे नै मारिरहेको छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।
दर्शकवृन्द, हामी मानिसका सामान्यभन्दा सामान्य दुःखमा कमजोर हुन्छौँ, उहाँहरूको दुःख देख्न सक्दैनौँ। सहयोग लिएर देशका विभिन्न ठाउँहरूमा पुग्छौँ, उहाँहरूसँग निकट भएर उहाँहरूसँग हातेमालो गर्दै सहयोग अभियान सञ्चालन गर्दै उहाँको दुःखमा थोरै भए पनि मलम लगाउने प्रयास गर्छौँ। तर हामीले त्यसो गरिरहँदा देशमै ठुलाभन्दा ठुला हत्याकाण्डहरू, ठुलाभन्दा ठुला अपराधका घटनाहरू सुन्दा हामीलाई निकै नै स्तब्ध बनाउँछ ती कुराहरूले। हामी कसैको सानो दुःखमा मलम लगाउँदैछौँ, तर अर्कोपट्टि ठुलाभन्दा ठुला दुःख निम्त्याउने घटनाहरू भइरहेका हुन्छन्। पछिल्ला समयका केही त्यस्ता घटनाहरूले मलाई निकै दुखी बनाएको छ। हुन त म मात्रै होइन, सम्पूर्ण देशलाई दुखी बनाएको छ, सम्पूर्ण शान्ति चाहने मानव जातिलाई दुखी बनाएको छ। आज त्यसै विषयमा कुराकानी गर्छौँ। मैले यो सहनै सकिनँ, केही पछिल्ला घटनाक्रमहरूलाई हेरिरहेँ, निहालिरहेँ र आफ्नो मन भक्कानिएर आयो, मन दुखेर आयो, केही बोल्नुपर्छ। हुन त मैले बोलेर हुने केही पनि होइन, तर पनि चाहिँ मेरा कुराहरू चाहिँ म मेरा दर्शकहरूमा छताछुल्ल पार्छु भनेर यो भिडियो निर्माण गरेको छु। पुरा भिडियो हेर्नुहोला, साथ दिनुहोला, सेयर गर्नुहोला। पछिल्लो घटना पाँचथरको, जहाँ 9 जनाको विभत्स हत्या भयो, एकजनाले आत्महत्या गरे र चाहिँ शङ्का आत्महत्या गर्ने ती व्यक्तिप्रति छ। यद्यपि प्रहरीको अनुसन्धान गहिराईमा गएर बुझ्नुपर्छ कि त्यो हत्या के एकजनाबाटै भएको हो अथवा चाहिँ सामूहिक रूपमा त्यो हत्या भएको हो। गहिराईमै गएर घटना बुझिएको खण्डमा भने त्यो कुरा चाहिँ पत्ता लाग्नेछ। तपाईँको यस घटनाप्रति राय के छ, कमेन्ट के छ, कमेन्टमा जाहेर गर्नुहोला। यो घटना अहिलेको तातो घटना, यसअगाडिका घटनाहरू पनि त्यत्तिकै घरभित्रै मान्छे सुरक्षित नभएको, आफन्तबाट आफन्तै मारिएका घटनाहरू कति सुन्यौँ हामीले। पछिल्लो समय ढोलाहिटीको घटनाले सबैलाई रुवायो। एउटा जेठाजुले आफ्नो बुहारीलाई निर्मम हत्या गरेको घटना। मान्छेमा मानवीयता भन्ने घट्दै गएको, मानवीयता पाइनै छोडेको यो अवस्था सृजना भइरहेको छ। दर्शकवृन्द, युट्युब मिडियाहरूमा यस्ता भिडियोहरू धेरै देख्न पाइन्छ। हामीले त त्यस्ता भिडियोहरूलाई प्राथमिकता दिन्नौँ। युट्युबले हत्या, बलात्कार लगायतका भिडियोहरूलाई रिभ्यूमा पनि राख्ने गर्दछ। अर्थात् भनौँ, युट्युब तपाईँ च्यानल चलाउनुहुन्छ भने त्यस्ता घटनालाई प्राथमिकता दिएर भिडियो हाल्नुभयो भने तपाईँको युट्युब च्यानलै कोल्याप्स हुन सक्ने अवस्था हुन्छ। त्यसकारण त्यो डर र चाहिँ एउटा सुन्दर जीवन बाँचिरहेका व्यक्तिहरू, सुन्दर जीवनतिर उन्मुख व्यक्तिहरूको भिडियो हालिरहने हाम्रो चाहिँ प्रणाली, हाम्रो बानीले गर्दाखेरि त्यस्ता भिडियोहरू हामी त्यति प्राथमिकता दिन्नौँ। तर अन्य धेरै मिडियाहरूले त्यस्ता घटनाहरूलाई विशेष प्राथमिकता दिँदै पल पलको रिपोर्टहरू प्रस्तुत गर्नुहुन्छ। तर ती कुराहरू सतहमा हुन्छन्, पीडितले न्याय पाएको हुन्न, पीडकलाई सजाय भएको हुन्न, यद्यपि ती कुराहरू आइरहेका हुन्छन्। म पछिल्लो समयका यी घटनाहरूबाट निकै नै दुखी छु, निकै नै मर्माहित छु, मलाई धेरै दुःख लागेको छ। मेरो भनाइको कन्क्लुजन, मेरो भनाइको आशय यही हो कि हामी साना साना दुःखमा चाहिँ मलम लगाउँदैछौँ, अर्कोतिर चाहिँ ठुला ठुला घटनाहरू भइरहेका छन्, मान्छेहरू ज्यान लिइरहेका छन्, मान्छेहरू कैयौँ सङ्ख्यामा चाहिँ मान्छेहरू आफ्नो ज्यान गुमाउन एक पलमै पनि चाहिँ आफ्नो ज्यान गुमाइरहेका छन्। अब गृहमन्त्री रामबहादुर थापाले पाँचथरको आरुबोटेको यो घटना 9 जनाको सामूहिक हत्या प्रकरणको तथ्य छिटै सार्वजनिक गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा घटनाबारे जानकारी गराउँदै थापाले घटना घटाउने व्यक्तिको खोज तलास भइरहेको र प्रहरीलाई हत्याकाण्डको यथार्थ विवरण छिट्टै सार्वजनिक गर्न निर्देशन पनि दिइसक्नु भएको छ। तर अब नेपालीहरूको शान्ति सुरक्षाप्रति, प्रहरी प्रशासनप्रति भने चाहिँ यो विश्वास घट्दै गएको छ। एउटा घटना हुन्छ, त्यो घटनाको डेथमा गएर चाहिँ यसले चाहिँ घटाएको हो यो घटना, यसलाई सजाय भयो भन्ने कुराहरूको हामीले कहिले पनि समाचार सुन्न पाउँदैनौँ। अनेक थरीका रहस्य खुल्यो, पर्दाफास भयो भन्ने खालका युट्युब मिडियाहरूमा समाचार आउँछ, तर ती घटनाहरूका दोषीले कारबाही भोग्नु पर्यो भन्ने कुरा खोइ न ढोलाइटीमा आयो, न चाहिँ पथरी काण्डमा आयो। सबभन्दा ठुलो त निर्मला पन्तको बलात्कार र हत्याकाण्डमा आयो, खोइ आयो, आएन। त्यसकारण पनि चाहिँ अर्को एउटा क्रूर मानसिकता भएको व्यक्ति, अर्को एउटा मानवीयता नभएको व्यक्तिले चाहिँ हौसला पाइरहेको छ जस्तो लाग्छ घटना घटाउनको लागि। किन भन्दाखेरि देशमा चर्चित भएका, भाइरल भएका हत्याकाण्डहरू, भाइरल भएका ती घटनाहरूमा दोषीलाई कारवाही भएको छैन भनेपछि त यहाँ त मान्छेलाई मान्छे मार्न कति सजिलो भइरहेको छ भन्ने ठानेर चाहिँ कोही त्यस्ता पापी मन भएका व्यक्तिहरूलाई अझै उत्साह मिलिरहेको हो कि भन्ने भान मलाई हुन्छ। त्यसकारण शान्ति सुरक्षा, प्रहरी प्रशासन अझै कडा हुनुपर्ने, अझै सतहमा गएर चाहिँ खोज तलास गर्नुपर्ने, दोषीलाई ठुलोभन्दा ठुलो कारवाही हुनुपर्ने आवश्यकता मैले देखेको छु। तपाईँको यस विषयमा भनाइ के हो? के हाम्रो पुलिस प्रशासन निकै कमजोर भएको हो जसका कारण यस्ता घटनाहरू दिनानुदिन बढ्दैछ? कमेन्ट गर्नुहोला। मान्छे कतिसम्म क्रूर हुन सक्दो रहेछ भन्ने मङ्गलबारको पाँचथरको हत्याकाण्डले देखायो। दुई परिवारको वंश नाश गर्ने गरी एक युवकद्वारा भएको 9 जनाको सामूहिक हत्याले धेरैलाई स्तब्ध बनाएको छ। दर्शकवृन्द, खुकुरीले हानेर 9 जनाको हत्या भएको केही घण्टा नबित्दै उक्त व्यक्ति रुखमा झुन्डिएको अवस्थामा फेला परेका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धानले घटनाको कारण पारिवारिक कलह देखाएको थियो, तर पारिवारिक कलहको परिणाम पनि यतिसम्म विभत्स हुँदो रहेछ भन्ने कल्पना मानिसहरूले सायदै गरेका होलान्। हामी परिवारमै सुरक्षित छैनौँ, परिवारभित्रै कलह छ, परिवारभित्रै पनि चाहिँ एउटा चाहिँ छलफलको वातावरण, छलफलसँगै चाहिँ त्यसलाई टुङ्ग्याउने वातावरण छैन। मान्छेले मान्छे मार्न कति सजिलो भएको जस्तो परिवारभित्रै चाहिँ त्यो विश्वास, त्यो माया, प्रेम घट्दै गएको हामीले यो अवस्थामा देखिरहेका छौँ। नेपालका घटनाहरूले ती कुराहरूलाई चाहिँ प्रतिबिम्बित गरिरहेका छन्। मङ्गलबार बिहान 6 बज्दा नबज्दै पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटमा दुई परिवारका 9 जनाको सामूहिक हत्या भएको खबर प्रहरीसम्म आइपुग्यो र देशले सुन्यो। देशवासी सबैजना चाहिँ निराश हुनुभयो, दुखी हुनुभयो। कठैभरा सानाभन्दा साना बालबालिकाहरू, वृद्धभन्दा वृद्ध आमा बुवाहरूको त्यो घटनामा ज्यान लिएको थियो। सबैले उक्त घटनाप्रति दुःख व्यक्त गर्नुभयो। ससुरा बमबहादुर फियाक र उनका ज्वाइँ धनराज शर्माको परिवारका 9 जनाको सामूहिक रूपमा विभत्स हत्या भएको थियो। 12 वर्षकी बालिका मध्यरातमा भागेर बाँच्न सफल भएकी थिइन्। अब त्यो बालिकाको मनमा, मस्तिष्कमा के प्रश्नहरू खेल्छन् होला? मेरो परिवार किन मासियो? मेरो परिवारलाई कसले मास्यो? मान्छेले किन मान्छे मार्छ? के कारण थियो मेरो परिवार मासिनु? यी विविध प्रश्नहरू उनको मनमा पक्कै खेल्छ। यस्ता धेरै बालबालिकाको मनमा खेलिरहेको छ। हामी पछिल्लो समय बलात्कारका, बालबालिका बलात्कारका घटनाहरू सुन्छौँ, हत्याका घटनाहरू सुन्छौँ। यो हाम्रो देशको इतिहासले नै हत्यारालाई सजाय दिन सकेको छैन। चाहे त्यो मदन भण्डारीको हत्या प्रकरण होस् अथवा चाहिँ राजदरबार हत्याकाण्ड, ती घटनाहरूको सूक्ष्म अनुसन्धान नहुँदा हत्या गर्नको लागि सहजता मिलेको एउटा हत्याराले आभास गर्छ जस्तो हामीलाई लाग्छ। दर्शकवृन्द, धेरै नै दुःख लागेर मैले यो भिडियो निर्माण गरेको, मेरो मनमा भएका केही कुराहरू सेयर गरौँ भनेर मलाई आफूलाई त्यो फिल भइरहेको छ। फेरि पनि भन्न चाहन्छु, हामी कसैको चाहिँ सानो भन्दा सानो कुरामा पनि दुखी हुन्छौँ। जस्तो कसैलाई ब्लड क्यान्सर भयो, कसैलाई अर्को एउटा रोग लाग्यो, कसैको हात गुम्यो, कसैको खुट्टा गुम्यो, कसैको आँखा छैन, कोही अपाङ्गता भएका छन् व्यक्ति, उहाँहरूको दुःखमा दुखी हुँदै उहाँहरूलाई कसरी सहयोग जुटाउने भनेर अगाडि बढ्छौँ। तर यहाँ त मान्छेले मान्छे नै मारिरहेको छ। कस्तो अनौठो, हामी सानो कुरालाई चाहिँ टाल्न अगाडि बढिरहेका छौँ, मान्छेहरू ठुलो घटनाहरू घटाइरहनु भएको छ। यस्ता कुराहरू अबका दिनमा सुन्न नपरोस्। मान्छेमा मानवीयता, मुख्य कुरो मानवीयता जागोस् र चाहिँ परिवारमा, तपाईँको सम्पूर्ण परिवारमा मेलमिलाप जागोस्। तपाईँ परिवार एक हुनुभयो भने दुश्मनसँग पनि लड्न सक्नुहुन्छ। परिवारभित्रै चाहिँ टुटफुट छ भने दुश्मनले तपाईँलाई चाँडै नै टुक्राउन सक्छ, चाँडै नै फोड्न सक्छ, तपाईँको परिवारभित्र छिरेर आक्रमण गर्न सक्छ। हेर्नुभयो त, पछिल्ला समयका घटनाहरू परिवारभित्रै चाहिँ कलहका कुराहरूले घटिरहेका छन्, कलहका सन्दर्भहरूमा आइरहेका छन्। यी घटनाहरू अब हामीले देख्न नपरोस्, सुन्न नपरोस्, यही नै भन्न चाहन्छु। हस्, मैले भन्नुपर्ने कुराहरू आजको भिडियोमा यही नै थियो। सम्पूर्ण घटनाहरू पछिल्लो समय घटेका छन्, ती घटनाहरूप्रति हामी निकै दुखित छौँ, निकै मर्माहित छौँ। त्यस्ता घटनाहरू सुन्दाखेरि हामीले गरिरहेका सामाजिक कार्यहरूमा अगाडि बढ्न हाम्रा पाइलाहरू रोकिएलान् कि जस्तो हुन्छ। यद्यपि चाहिँ ती घटनाहरू सुन्दै दुखी हुँदै कठैबरा भन्दै अगाडि बढ्नुको विकल्प छैन। बिदा माग्छु। मेरा कुराहरू मन पर्यो भने सेयर गरिदिनु होला, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। नमस्ते।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।